रुममा वाइफाई जोड्न यस्तो झ्याउ हुन्छ भन्ने सोचेकै थिएन।
आज म आफ्नो रुममा वाइफाई लगाउनेवाला छु। हेरौँ है त कति पे गर्नुपर्छ इयरली सब्सक्रिप्सनको लागि।
वाइफाई लगाउनुभन्दा पहिले त मैले रुममा मल्टिप्लगको सेटअप गर्नुपर्ने थियो। त्यसको लागि फर्स्टमा म बस पार्क नजिकैको इलेक्ट्रोनिक्स पसलमा गएँ। 150 रुपियाँ पर्ने मल्टिप्लगलाई 200 भनेर म क्यान्सल गरेर अर्को पसलबाट लिएर आएको। सबै पसलमा फरक फरक रेट हुँदो रहेछ के। वाइफाई लगाउनुभन्दा पहिला त मैले यो तारको सेटअप गर्नुपर्ने थियो, किनकि धेरै अल्झेर नराम्रो देखिरहेको थियो। यो अल्झेको तारले पुरै रुमको सो बिगारेको थियो। टेक्निसियन बराबर म पनि काम गर्न सकिहाल्छु नर्मली भनेर पेचकस उठाएर आफै तारहरू कस्न थाले। काम गर्दै गर्दा मैले केही बिर्से जस्तो लाग्यो। त्यसपछि बाइक निकालेर म निस्किहालेँ सामान लिन। तारमा जोड्नको लागि टु पिन मैले ल्याउन बिर्सेको थिएँ। टु पिन ल्याइसकेपछि रुममा आएर सबै कनेक्सनहरू स्टार्ट गरेँ। सबैभन्दा पहिला त मैले मल्टिप्लगलाई राम्रोसँग सेटअप गर्नुपर्ने थियो अनि तारलाई पिनहरूले अड्याएर राख्नुपर्ने थियो। मल्टिप्लग र तारको सेटअप त कम्प्लिट भयो। अब मैले टु पिन लगाएँ। त्यति बेला मेरो साथीहरू पनि पुगे रुममा। अस्ति आएको गिफ्टको लाइट पनि मैले सेटअप गर्नेवाला छु अहिले। अहिले सेटअप गरिरहेको लाइटलाई नियोन लाइट भन्छ। यो लाइट एकदमै गुड लुकिङ हुन्छ र आरजिबी लाइट भन्दा एकदम बेटर पनि देखिन्छ। दुवै लाइटहरू सेटअप गरेर आधा घन्टा जति जलाएर कन्टिन्यू बसेको थिएँ। त्यति बेला आवाज आउँछ। अहिले लिएको मल्टिप्लग सर्ट भइहाल्यो। साथीलाई लगेर मल्टिप्लग एक्सचेन्ज गर्न जाउँ भन्दै थिएँ। त्यति बेला वाइफाई टेक्निसियन पनि आइहाल्नुभयो। टेक्निसियनहरूले वाइफाई लाइनको तार लगाउँदै गर्छन्, त्यति बेलामा एक्सचेन्ज गरेर आउँछु। वाइफाई लगाउँदा खर्च र कतिको झन्झट थियो अर्को भ्लगमा है त।